अब यसको विशेषता भनेको अब यसमा प्रत्येक दिन पूजा आराधना हुन्छ, बलि चढ्छ र के अरे आइतबार र सोमबार बाहेक यहाँ बलि चढ्दैन। देवीको पुजारी नाक्छौँ भन्नाले खुखाङ हो उहाँहरू, अनि खुखाङबाट यसले नाक्छौँ राईकोबाट चाहिँ पूजा आराधना हुन्छ। अब कहिलेदेखि उत्पत्ति भएको भन्ने खालको कुरा चाहिँ अब यसको लिखित चाहिँ कथन छैन। यसमा बुढापाका पहिलाका जुजुबाजाहरूले कथन गरे अनुसार यो चैनपुर होमबोङबाट ल्याइएको देवी भन्छ। यो छिन्ताङ जाल्पा देवी, जल भनेको पानी अरे, पहिला बुढाङको छोरीहरू मध्येमा साइली छोरी यिनी हुन् भन्ने खालको कथन गर्छन्। त्यसमा पानीमा अल्पिएको हुनाले जाल्पा देवी भन्ने खालको नामाकरण गरिएको। तर खास चाहिँ हाम्रो छिन्ताङ एरियामा हुँदाखेरि छिन्ताङ देवी भनेपछि अहिले सबै ठाउँबाट छिन्ताङ देवी भन्ने खालको भनिरहेछन् र त्यही आधारले छिन्ताङ देवी भन्ने नै नाम चलिरहेको छ। त्यो पुजारी कालकै वंशा उहाँको पिता पुर्खा चाहिँ नुन लिन भोट जानुभएको थियो अरे। त्यहाँ तिन चारजना साथीभाइ मिलेर गएर चाहिँ नुन लिएर आउँदा आउँदा चैनपुर होमोमा बास बस्नु भएछ। बास बस्दाखेरि अनि त्यो व्यक्ति जुन अहिले नाक्छौँ परिवारकै पुर्खा चाहिँ ले चाहिँ सपनामा हत्केलामा, दाहिने हत्केलामा अरे मानेको पातमा चिसो माटो, विपनामा पनि जस्तो तस्तै हरियोको हरियो, चिसोको चिसो गिलो माटो हत्केलामा देखा परेछ। सपनामा देखेको कुरा हत्केला विपनामा पनि त्यही देखा परेछ। अनि ती वरपर साथीहरूले बिउताएर, साथी हो, मेरो त यो के हो, सपनामा यस्तो यस्तो देखेको, अहिले पनि जस्तो तस्तै छ, के हो, म अचम्म लाग्यो भनेर सोधेछन्, कुरा गरेछन् ती साथीभाइहरूलाई। अनि ती साथीहरूले चाहिँ होइन, तपाईँको हत्केलामा तपाईँले देख्नु भएको, तपाईँको हत्केलामा आएको चिसो अब कसरी फाल्ने, बरु लिएर जाउँ, लिएर जानुहोस् भनेर चाहिँ पोको पारेर त्यो आफ्नो ढाकाको साइडमा लिएर आउनुभएछ।